दामी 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 आलु दामी दामी। हेलो नमस्ते सबैजनालाई, welcome to my YouTube channel Story of Sikles YouTube channel. यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई चाहिँ यो सिजन भनेको असार महिना, यो बर्खे याममा फल्ने आलु चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु होइन। ल म चाहिँ अहिले हाम्रो घरबाट निस्किसकेको छु होइन। अब आलु बारीतिर जाँदैछु। आमा र माइजू उता गइसक्नु भएको छ। आज हाम्रो आलु कति निस्किन्छ, कति ठुलो निस्किन्छ, आज हामी ट्याक्क लाएर हेर्छौँ है त। 3 दिनपछि बल्ल मौसम खुलेको छ। लगातार अविरल वर्षा भएको थियो 3 दिनसम्म। आज चाहिँ अलिकति पानी चाहिँ परेको छैन, तर अलिकति मौसम चाहिँ तुयालो चाहिँ लागिरहेको छ।
Yeah.
हजुर।
Hey.
आलु तान्ने बुवा।
Huh?
आलु तान्ने बुवा।
Huh?
आलु तान्ने बुवा।
I got the chicken young.
कछा।
चिकनीमा बजे चिकनीमा।
Huh? Oh.
बाजे चाहिँ गोरुलाई घाँस काट्न जाने भन्दै हुनुहुन्छ है। वर्षले उहाँ 91 वर्ष पुगिसक्नु भइसक्यो, तर पनि उहाँको जोस जाँगर भने चाहिँ एकदमै कडा छ। म यहाँ बाटोमा जाँदैछु होइन। जुगा लाग्छ फेरि यहाँ चाहिँ गाउँतिर ठुल्ठुलो जुगा लाग्छ, भैँसीलाई गोरुलाई लाने जुगा आउँछ। ट्याक्क लाएर म जाँदैछु। अबको केही समयपछि म ट्याक्कै त्यहाँ पुगिहाल्छु। त्यहाँबाट झ्याम झ्याम आलु खन्ने बोक्ने ल्याउने। आलु आलु पनि भइने, आलु खन्न जाने हो ट्याक्क लाएर। ल यता आलु ल्याइसक्यो एकजना भाइले। आलु खतरा पायो त भाइ कि। हामी चाहिँ अब आलु बारीतिर लगभग आइपुगिसकेछौँ होइन। कतिपय अघि नै आइसक्नु भएको छ, आलु खन्दै हुनुहुन्छ होइन। हामी चाहिँ भर्खर आउँदैछौँ है त। हो आलु बारी, यहाँ अब आलु छ कि छैन आज हेरिन्छ होइन। जुगा आउन सुरु भयो फेरि। ल है हाम्रो आलु यहाँ हेर्नुहोस्, यस्तो खालको आलु निस्केछ। ल आलु सानो पनि म आलु डर लाग्दो निस्केछ है आलु ओ मिने खतरा नि त कि कति केजी त? 30 केजी। ल है र यहाँ दाजुले आलु बोक्दै हुनुहुन्छ। ल है त यहाँनिर हामी आलु खन्दैछौँ यति बेला। आलुको बुट्टा यहाँ छैन, तर भरे यहाँ आलु डरलाग्दो निस्किन्छ है। अझ पुरै आलुबारीमा यहाँ भिड छ होइन। यति बेला हाम्रो आलु दिँदै आलु खन्दैछौँ आज हाम्रो। यो पुरै सबै आलुबारी हो होइन। आलु कति थप हामी?
आलु ल्याएको पो आलु।
आलु ना तो आलु जो तबै।
ल यो चाहिँ हाम्रो सिमी बारी हो। ल यता पनि आलु खन्दै हुनुहुन्छ। माथि आलु चाहिँ छ त नि।
नाजो खाइ म आलु त नाजो खाऊ हिसाबले किन तोए हे तमै त
आलु कति खेप भयो पाएँ त न?
अहिले लासेन छोरा, भर्खरै हो।
हो
भर्खरै आमाले खन्दैछु, कति निस्किएछ कति हो कुहियो होला। यो चाहिँ नौ चौके छौँ।
ल रमन त हिँड्दको ले त हिँड्नु चाहिँ। कत्रो तैँ दि बर दाइ त भन्छ।
ए बर दाइ बल्ल बल्ल हामी न।
सानो सर्प देखियो है त, सानो सर्प।
पुरे
यो यार है।
मुरी।
यो भगवान लम्बो मलाई छु।
अँ।
त्यहाँबाट या सुन्थेन खालि। यो ठाउँ त हेर्नु म। आलु राम्रो आलु राम्रो आलु।
हेलो भन न यो त के हो काम?
पाएँ त खतरा सिमी छ।
ए यस्तो झार आएछ छोरा, यहाँ फेरि कोही सर्पहरू छ कि भन्ने डर पनि छ। आलु त यस्तो निस्किरहेछ तर कुहिएको रहेछ।
अच्छा र
कुहिएको रहेछ। यो त पनि रहेछ छोरा।
आलु सब यहाँ छोडेर
यहाँ छोडेर रहेछ। यो त कुनामा अहिले खनेकै छैन, यहीँ रहेछ है।
दामी निस्केछ ल।
है एउटा आलु चाहिँ है।
ओहो यो ठुलो निस्किरहेछ यो।
परिश्रमको फल
ठुलो ठुलो निस्केछ ल।
ल।
आलु। ल म चाहिँ अब आलु बोकेर एक भारी पुऱ्याउन गइरहेको छु हैन। ल यता खतरा बोकेछ है, खतरा देऊ त कि म छि सानोतिर पाएँ त। यो मान्छेले त बाइक सालिदिया।
ए गोरुङ्गो रहेछ आलु त बाफै।
ल आलु हेर्नुहोस् है त, आलु भयङ्कर ठुलो छ। दामी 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 आलु दामी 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 छ आलु हेर्नुहोस् है दामी। 3 दिनसम्म लगातार। आज चाहिँ हामी आलुको खाजा खान्छौँ हैन, आलुको खाजा खान्छौँ। अब ट्याक्क लाएर पकाउँछु म, ए ठुल्ठुलो पकाउँछु। म चाहिँ खाजा लिएर फेरि आलुबारीतिर जाँदैछु होइन। खाजा टक्क आलु पकाएर चिया लिएर जाँदैछु है। पानी परेर एकदम आलु बोक्नलाई डिस्टर्ब भइरहेको छ, तैपनि म चाहिँ यहाँ आइरहेको छु। म जाँदैछु होइन आलु खन्नको लागि। आलु सायद मलाई लाग्छ आलु अलि बबाल नै निस्किन्छ होला, ठुल्ठुलो नै निस्किन्छ होला जस्तो लाग्छ होइन। अब लगभग पुग्न लागेको छ है। 2 घन्टा त ड्याममै हिँड्नुपर्छ उकालो है। भारी बोक्न सकेन, खाजा पानी हो यो। फाइनल्ली अब हामी आलुबारीमा आइपुग्न लाग्यौँ होइन। जस्ट 5 मिनट बाँकी छ। जुगा भयङ्कर आउँछ यहाँनिर। फाइनल्ली हामी चाहिँ अब डाँडो अर्थात् आलुबारीमा आइपुग्यौँ है। 2 घन्टा ट्याक्कै लाग्यो है। अब हामी यसो आलुबारी तपाईँहरूलाई देखाउँछु। यहाँनिर यो सबै आलुबारी हो, यताको साइडतिरको माथि ठुलो छ आलुबारी। ल यो चाहिँ गोठ है। यहाँ चाहिँ पछि भैँसी गोठ आउँछ। अलि यो गोठ अलि माथि माथि गएको छ लेकतिर। गोठमा आइपुग्यौँ होइन। ट्याक्क गोठ यही हो, गोठ चाहिँ यो हो, डाँडो भन्छ यो ठाउँलाई। हाम्रो आलुबारी म तपाईँहरूलाई देखाउन चाहन्छु है त। आलुबारी पुरै झाडीले केही देखेको छैन, नाम निशान केही छैन। यो सब फडानी गरेर बल्ल आलु खोज्ने हौ। हामी चाहिँ उहाँबाट आएको चाहिँ भैँसीको मल है। ओ my God, हो आलु डेन्जर निस्क्यो है यो त। ओए सुरु न भनेको।
गन्दु सखारी धोया।
त सखारी झन् त्यो।
गन्दु। सखारी धोया गन्दु। सन किरा त मन दुसरो।
ता पिपु यहाँ बुढो पिर सिल सिल सिदम न।
पुरै ना सब परे आचमा क्लियर ल।